साथीहरू, मैले पहिला सानामा हैन सबिरा खनालबाट एउटा भ्लग हालेको थिएँ। त्यसमा आमा बुवा फुपूहरूले तोरी काटेको थियो। त्यतिखेर म सानो थिएँ हैन। त्यतिखेर मैले जे जाने त्यही भ्लग बनाएँ हैन। धेरै जसोलाई मेरो नाम थाहा थिएन होला, त्यसैले म आज भन्दैछु। मेरो नाम उषा पौडेल हो। म कक्षा 4 मा पढ्छु। म 9 वर्षको भएको छु। म पढ्ने स्कुलको नाम श्री अमर इङ्ग्लिस स्कुल हो। अनि त्यसपछि मेरो परिवारमा 3 जना हुनुहुन्छ, एक आमा बुवा र म छौँ। हस् त, हाम्रोमा हाम्रो गाउँ चाहिँ यस्तो रहेको छ। अनि मैले भर्खरै चाहिँ ऊ त्यहाँ पारीको हाम्रो माथि घर हो साथीहरू होइन। अनि उहाँ चाहिँ राम्ररी बोल्नुहुन्छ। अहिले हामीहरूको धान काट्न जाने हो, त्यही भएर बोलाउनको लागि गइरहेको छु म। यता चाहिँ हाम्रा छिमेकीको घर छ होइन। अनि साथीहरू चाहिँ
के भिडियो बनाउने हो?
उता चाहिँ हाम्रो कान्छो बुवा, राधा दिदी, भुसाल्नी हजुरआमा, अनि यहाँ सबै हुनुहुन्छ होइन।
ल सबले हात हल्लाइदियो।
अनि ल नमस्ते गरिदिनुहोस्।
भिडियो बनाएको नमस्ते नमस्ते।
यहाँ चाहिँ हाम्रो रमेश मामा हुनुहुन्छ साथीहरू।
के हो भलग हो?
हजुर, नमस्कार गरिदिनुहोस्।
हेलो, नमस्कार नमस्कार नमस्कार, इस्मी रमेश। अहिले चाहिँ ठ्याक्कै पानी तान्दै है म चाहिँ।
अलिअलि पानी नहाल्ने मोबाइलमा।
कस्तो फेरि नमाटेको आयो।
ए हेर ए ऊ त्यो बाख्राको पनि ल्याइदिए, बाख्राको राम्रो हुन्छ के?
यता चाहिँ होइन साथीहरू, अब चाहिँ हामी हाम्रो माथि घर जाउँ है त। ल यता चाहिँ भिरो र पहिरो चुहाको बाटो छ। अब चाहिँ साथीहरू हामी चाहिँ हाम्रो खेतबारीतिर जाँदैछौँ होइन। हेर्नुहोस् साथीहरू, यता चाहिँ साथीहरू अहिले अब धान उठाउनको लागि यहाँ चाहिँ काम साम गर्न अनि त्यो गर्नको लाग्नु भएको छ है।
के भला गराउँदैन। के अरे यो शनिबारको के हो?
खै शनिबारको अब आफै हो
त्यो
ऊ यो चाहिँ हाम्रो बारी खेतबारी हो।
खेतपानी।
ऊ यहाँदेखि पारीसम्मको, अनि फेरि ऊ उहाँ दुईवटा रुख भएको त्यहाँदेखि त्यहाँसम्म चाहिँ हाम्रो फुपूको खेतबारी हो।
प्रधान साहब फालिदिन्छ नि त्यहीँबाट लैजाने हो। प्रधान साहब फाल्छ नि त्यहीँबाट लैजाने हो।
खेतबारी
हाम्रो बुवाले चाहिँ भिटामिन खाँदै हुनुहुन्छ।
कस्तो हाम्रो घरको बेलुती हो, मिठो छ। यो अम्बा हो, अम्बा बेलुती होइन, अम्बा। मम्मी छैन, ल्याउनु बुवालाई खै त नुहाइ बेला बुवालाई पुगेन।
यो चाहिँ अम्बा हो, अम्बा खाइराख्नु भएको छ। अम्बा र चुरोट खाँदै हुनुहुन्छ हाम्रो बाले चाहिँ
बाबुलाई दिएँ। हो र नानी बुवालाई दिने,
साथीहरू। अनि यताको होइन यस्तो हेर्नुहोस्,
हामीले खानु अघि एउटा काटेर यत्रो खानु बाबुलाई मलाई हुन्छ।
अझसम्म हामीहरूसँग पैसा छैन, त्यही भएर ड्रोन किनेको छैनौँ साथीहरू।
बाबा तपाईँले खानु, बाबुलाई खानु न।
किनिसकेपछि माथिबाट देखाउँछौँ।
मोबाइल यस्तो फुल हुन्छ अहिले।
यहाँ चाहिँ हाम्रो फुपूले धान काटिराख्नु भएको छ, ए धान काटिराख्नु भएको छ भन्छु, उठाइराख्नु भएको छ।
धान काटिरहेको अवस्था हो।
हाम्रो बुवाले पनि उठाएर बाँध्न लगाइसक्नु भएको छ। अब चाहिँ सबै उठ्नु भएको छ, सिवाय हामी तिनवटा बा एक। हाम्रो दादा दिदीहरूले काम गरिराख्नु भएको छ, सबै परिवारले काम गरिराख्नु भएको छ, म बाहेक, किनभने म चाहिँ भ्लग बनाउन लागेको छु, भ्लग बनाउन लागेको छु।
It's
मुठो पुरा अरे है मुठो।
यहाँ चाहिँ कुराकानी गर्दै गरिराख्नु भएको छ साथीहरू।
एउटा सर्ट यहाँ ओला हुन्जलमा ल्याएर हिँड्छु र।
हामीहरू तलतिर जाऊँ है त।
यस्तो उठाएर यता राख्नुपर्छ, यसरी यता बालक गेला झऱ्यो नि कि।
हेर्नुहोस् हाम्रो गाउँ चाहिँ यतादेखि खेत सबै
पर्दैन पर्दैन पर्दैन, त्यही सुक्छन्।
छन्,
भगे बुवा, अब छाया परिहाल्छ,
काम गर्दै हुनुहुन्छ
होइन, अलिअलि हावाले भए पनि सुक्छन्।
जम्मा गरेर लैहाल्ने अहिले अहिले।
साथीहरू। हाम्रो फुपू, आमा, बुवा, मम्मी, दादा दिदी, बुवा मम्मी दादा दिदी सबै मिलेर, जस्तै म पनि मिलेर यहाँदेखि यहाँसम्म गरेँ। मैले भ्लग छुट्यो भनेर फेरि काम छोडेर आएको हुँ साथीहरू है त। ल हेर्नुहोस्। साथीहरू, यो गराको चाहिँ हामीहरूले भ्याइसक्यौँ। अब चाहिँ हामीहरूले मतलब यहाँ भर्खरै मैले अझ एकचोटि गरेको थिएँ। यहाँ चाहिँ हाम्रो आन्टी सबैले अब दोस्रो गराको पालि छ साथीहरू।
के भन्छ त्यसले?
यहाँ चाहिँ हाम्रो स्पन्दन दादाले पुरै रेनकोट जस्तो वेयरिङ गरेर
आनन्द हुन्छ।
चाहिँ साथीहरू होइन। अब हामी एकछिनपछि खोलातिर भिडियो क्याप्चर गर्न जाने हो जस्तो लाग्यो। के दिनुहुन्छ कि नै मम्मीहरूले साथीहरू। साथीहरू उतापट्टि खोला रहेको छ
यही माथि गएर जे गर्ने गर्नु, जे सजिलो लाग्छ त्यही।
गाइज। हामी चाहिँ अलि बिच बिचमा पुगिरहेको छौँ। अब चाहिँ हामी भ्याउन त लगाइसकेको छौँ त भन्न मिल्दैन। उठाइसकेपछि बोक्ने हो के र यो त्यो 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 त्यो, त्यसपछि तल पनि एउटा गरो छ है साथीहरू। त्यसपछि गाइज धान हेर्ने हो भने हेर्नुहोस्, हजुरले थाहा पाउनु त भएको छ होला साथीहरू। अनि त्यही पनि त्यहाँ सहरमा बस्ने साथीहरू दादा दिदीहरूलाई धान देखाइदिनु। हेर्नुहोस् साथीहरू, यस्तो हुन्छ हाम्रो धान चाहिँ। यो चाहिँ अरूको बारीको हो, मतलब हाम्रो हजुरआमा त्यहाँ सुहाना भूषाल राधा दिदीको बारी हो। यो चाहिँ हाम्रो बारी हो साथीहरू। हेर्नुहोस् धान।
बाबु भिडियो बनाइदियो अन्त भाइरल।
दुईटा खेतालाई हराउनु भएको छ, खेतालाई हराउनु भएको छ। त्यहाँ आन्टी, हाम्रो आन्टीलाई सोधौँ है त ल साथीहरू।
मान्छे देखायो अनुहार।
आन्टी, यहाँ दुईटा खेतालाहरू कहाँ जानुभएको छ?
खेतालाहरू जानुभएको कहाँ काम गर्न जानुभएको छ? तपाईँ के गर्न आउनु भएको त यस्तो मोबाइल सोबाइल समाएर?
म त भ्लग बनाउन आएको।
भाइरल भएर पैसा कमाउने विचार गर्नु भएको क्या नि?
त्यस्तो त होइन, इन्टरटेनमेन्ट गर्न लागि।
कमान लाग्यो क्या।
अब चाहिँ साथीहरू, अब म पनि काम गर्न लागेको।
हेर्नुहोस् भन्नु, उति अगाडि गर्दा हुन्छ फेरि त म काम गर्नु।
हेर्नुहोस् अब म चाहिँ।
ऊ भन्दै गरेको कहाँबाट सुन्नु ऊ यसमा काम गरेर देख्नु पऱ्यो त पुरै। बिस्तारै धानभरि खसेर गेडाभरि खस्छ भएमा अनि त्यो पराल मात्र होला नि। भन्दा नि काम त राम्रो गर्नुहुन्छ उस्ता पौडेलजीले।
बुढो कौचालेर चुस्ता राख्ने झर्छ गेडा। रातभरि यहीँ राखेर खाने होला।
उत्साह कमाउनु पर्छ हो क्या हो नबोल्ने।
बाबु देखिन्न कि त्यहाँ तिमी देखिने होला। हो, यता यतैबाट लगाऊ।
कता जाने
हजुर।
नै मम्मीले
हजुर
त्यही गरेको थिएँ अहिले त बाबु।
ओ बुवा त त्यो पानी आएको।
उत्सव, तिम्रो स्ट्यान्डलाई ऊ त्यहाँ राख अनि सबको आउँछ बल्ल।
एकछिन है त साथीहरू, अब स्ट्यान्ड फेर्ने काम आयो कि।
ए देवराजको बुढीले पुरै त्यहाँ भाउजूले ताउलामा घिउ तताउनु भएको यत्रो ताउलामा नि
खाएको हिजो। हिजो ल्याएको
पुरै ताउलामा के छ त्यो हाम्रो समूहको ताउलो छ त आन्टी, त्यत्रै डेक्चीमा घिउ तताउनु भएको के उसले आमा देरीको
त्यहीबाट त ल्याएर त तातै थियो भने त
कसरी दिन्छ ले?
1200 रुपियाँ किलो।
12
950ले रुकुमको घिउ दिँदैछन् त्यहाँ बजार।
रमाउनु परेको खान्छ।
मिठा हुन्छन् कि नै फेरि?
रुकुमको प्योर अरे।
प्योर भन्ने मात्रै यहाँ एक
रोटी पकाउने भने त्यसीमा केटेका मान्छेले
रोटी
होइन, यो त फेरि पसलवालाले हो बेच्ने।
पसलवाला हो सबै। अब त कोहीसित पनि ऊ पाइएला भन्ने छैन, त्यो प्योर पाइएला भन्ने लोटलास के प्योर पाइएला र हामीले खाम्ला भन्ने त छँदै छैन।
तेरो गान्डा।
अँ।
माथि टोप लाग्छ।
अँ।
म त ठुलो घिउ पनि यति लैन।
भैँसीको घिउ पकाएर उब्रेर हालिदिएपछि सुन्दाखेरि बास्ना आउँछ, मुनिबाट पकाउँदाखेरि त डाल्डा।
1600 अरे उहाँ रोल्पामा 1600 रुपियाँ किलो हुन्छ नि।
राम्रो घिउ चाहिँ।
1600 होइन, तर रोल्पामा त्यो हाम्रो कुसुमसँग पर्ने केटीले 1200 रुपियाँ किलो छ ल्याइदिने कि भनेर अहिले एकछिन फोन गरेको थिएँ नि।
के देखाउँथ्यो अरे?
धेरै ठिक लाग्ला।
त्यो थाहा हो, बेला लुटु हुन्छ भने मात्रै, नभए त।
रे। कसले हो कि यति सानो मिठो पारेको?
के राम्रो आएको के बाबु त? के काम गरेर त जति पनि राम्रो हुन्छ। फुपूकामा ठग्यो, हाम्रो आफ्नोमा काम गर्यो नि आज अहिले। फुपू काम त एउटा नि गरे होइन, अहिले कामै गरे होइन।
आफ्नो बोझ खान पाइन्छ, फुलकार पाइन्छ र खाना
छोरा त खाइने खाउनु भन्छ र।
फुपूको त खाने भएपछि अरे खाएपछि काम गर्नुपर्छ भन्छ अरे, खान्न अरे के। नानी माथि के राख्छु माथि।
यहाँ त हरिया पनि गराउनु भएको छ।
खानु त जति पनि हुन्छ, ओस्कार के गर्छ कुन्नि?
यो माथि हाल्न सजिलो होला।
खान्छ के भन्छ? खान्छ खान्न जाति बिति हो भने त खै देखेछु के
म देखिन्छु कि मम्मी?
लुगा एउटा केही ल्याएर त आउनु पर्थ्यो।
के कपडा?
हिँड्दिनँ भन्छ।
हेर्नु
ओ उडेर आएका हुन्, तिमी हिँड्दै आइजाऊ।
कम्मर बान्ने, कम्मर बान्ने ओढ्ने।
आमा, त्यो लुक
हेर्ने र त्यसरी गर्ने सबै धानभरि है रहन्छ उतर्दैन।
लुकिन्न के लुकिन्न
साइड लाग्नु न।
होइन, त्यहाँ लुकिन्न के बाबु, लुकिन्न।
आमाको चाक दुखेको थियो।
नै लागेनन् अरे।
बिहान नारायण रे
त्यो पहिलाचोटिको भएर नै नि पहिलोचोटि राख्दैनन्।
त्यो पारी उड्या के हुन्थ्यो नि होइन?
होइन, लागेको छैन।
होइन, जता कतै भयो अब भारी
चरा हुन्। बस।
जता कतै धारी त्यो भएर होला के आफू अगाडि
अँ।
अनुहार देखाइरहेको छु।
माथि बिहान
घर राख्ने ठाउँ ठिक्क पारेर आए।
के गर्छ
अहिले सानसाना केटाकेटीले तपाईँ एक खेप ठुलो मान्छे गएर सिकाइदिई यिनलाई बोकाएर पठाइदिनुहुन्छ के।
यसो जानु झ्याउ लागेर हो। टिका लाउँछन् र हुन त लाउँछन्।
त्यही त एउटा जाने ठुलो
नै
धान उठाउनु थियो भन्नु होला।
बिचार।
हिजोका राखेको जस्तै गरेर राखिन्छ हिजोका राखे जस्तै गरेर राखिन्छ।
भ्लगमा सुनिदिनु के फेरि।
त्यही त के, एउटा ठुलो मान्छे जाने जान्छन् यति भारी ओर्दै
ए गयो ढले। सबलाई देखाउ न घुमाएर अनि के गर्नु।
सजिलो हुन्छ कि।
बोक्नु।
फुपू।
फर्काउनु फेरि बिहान फर्काएर लगाउँला भन्ने हिँडेको के भोलिको लाग्छ फर्काएर अब लगाउँला त।
मम्मी।
रोका खर्का पनि आयो भने साइलो भर्याम भन्दा त फर्काएको हुन्छ।
म मात्रै छु यहाँ, अब कहाँबाट जाने होला म मात्रै भनिरहन्थ्यो।
हो नि।
हिँड भन्दा हिँड्छु।
साथीहरू, हामी खोला जान लागेको छौँ।
भोक लागेको बेला खानु पनि छैन फेरि।
म गएर
राति 1 बजेसम्म पकाइदिएर अनि सिँगै कुखुरो ल्याउँछु अनि रोस्ट बनाएर खाम्ला अनि भने अब कराएर साल मलाई।
छिटो खोला जाने अरे यो। छिटो पछाडि चाहिँ देखाएर पनि अगाडि देखाएर आफू बोल्न।
साथीहरू, अब चाहिँ हामी खोला जान लाग्छौँ।
अगाडि देखा हामी यस्तो खोलामा भने अनि पछाडि
अनि यता चाहिँ मान्छेहरूले कपडा सुकाउनु भएको छ।
उत्सव खासमा कसरी भ्लग बनाउने थाहा?
अनि साथीहरू, यता चाहिँ हामीहरू भिडियो क्याप्चर गर्नको लागि आएको हौँ।
मम्मी सापलाङ्गे पहिला अनि फेरि राम्रोसँग खाइरहेको के बोल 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 सब बोल के
चाहिँ अनि साथीहरू, हामी चाहिँ खोला पुगिसकेको छौँ। अब चाहिँ मेरो दिदीले बोल्नुहुन्छ। साथीहरू, म चाहिँ खोला जाँदैछु होइन, खोला तर्दैछु।
खोला तर्दैछु
अनि यहाँ I hope mobile नडुबोस् भन्ने आशा छ। साथीहरू, डुब्यो भने चाहिँ सबै सत्यानाश हुन्छ। ल अब साथीहरू, हामी चाहिँ पुगिसकेको छौँ यहाँतिर होइन, हेर्नुहोस् यतातिर। अब चाहिँ साथीहरू, मेरो मम्मी, ए मेरो मम्मी भन्छु, मेरो दिदीले चाहिँ फोटो भिडियो क्याप्चर गर्नुहुन्छ। तपाईँले हेरिहाल्नु, हेरिरहनु होला है त।
हेलो गाइस होइन, अनि हामी चाहिँ खोलामा आएको छौँ। अनि खोलामा चाहिँ यहाँ उत्सवले चाहिँ यसरी भिडियो बनाइरहेको छ गाइस। भन बोल
साथीहरू, म चाहिँ अब खोलामा आएको छु होइन। अनि अब चाहिँ
गाइस,
म त्यो यहाँ अलि पछि पौडिन जाँदैछु। अब चाहिँ हामी भिडियो क्याप्चर गर्छौँ। मस्त, धन्यवाद। ल बन्द गर। के त्यही बटन।
गाइस यस्तो पानी छैन। पोहोर साल चाहिँ हामी धान काटेर बोक्ने बेला चाहिँ हामी धेरै नुहाएको थियौँ। अनि त्यसपछि उत्सव चाहिँ बिरामी भएर एक महिनासम्म भर्ना भए हो। त्यही पनि हिजो पनि नुहायो खोलामा, अस्ति पनि नुहायो, अब आज पनि नुहाउँछु भनेको छ, बिरामी छ।
साथीहरू, हाम्रो दिदीले चाहिँ ढुङ्गा खपाउँदै हुनुहुन्छ। अनि ढुङ्गा सुट गरेर चाहिँ अब भिडियो क्याप्चर हुनेवाला छ। यता चाहिँ हेर्नुहोस् साथीहरू, यस्तो लाएर होइन यतातिर पौडिन्छ, उता साइडतिर होइन हामीहरू धेरै जसो बच्चाहरू त्यहाँ साइडतिरबाट उफ्रिने गर्छौँ। अनि पहिला चाहिँ म उतातिर त्यहाँ पारी डुब्न लागेको थिएँ, त्यति बेलामा मेरो भान्जा दादाले बचाउनु भयो। ठुला दादा दिदीहरू त्यहाँ कुलाबाट यसरी उठेर सिधै पुग्नुहुन्छ, त्यहाँहरूलाई धेरै जसो चोट लागेको हुन्छ साथीहरू।
ल एउटा ढुङ्गाले पक्रेर हान्नुहोस् है।
अनि साथीहरू ऊ त्यहाँ पारी हेर्नुहोस्, यसको साइड माथि बोतल चाहिँ यसरी फोहोर फाल्ने काम गर्नु हुँदैन साथीहरू, यस्तो वातावरण पोल्युसन गरेको भन्ने मानिन्छ। हाम्रो दिदीले ढुङ्गा खपाएर भ्याउनु भइसकेको छ। अब चाहिँ हामीहरूले भिडियो बनाउँछौँ।
रोके। सो गाइज, उत्सवले चाहिँ त्यहाँ यसरी त्यत्तिकै रहर लाएर बनाएछ। अब हामी नजिक गएर हेरौँ है। फुट्यो चाहिँ फुटेन, तर उस पनि गाइज फाइनली। अब एउटा उइस माग उत्सव, के उइस माग्यौ?
हजुरहरू ठुलो भइसक्नु भएको छ भने को को सानो भए बेला गाउँलेहरूलाई यस्तो गरेर खेलाउन मन पर्थ्यो भन्नुहोस् त ल, कमेन्टमा भन्नुहोस् है। ल गर्नुहुन्थ्यो भने लभ हार्ट रेड हार्ट पठाइदिनु होला। ल हस् त धन्य। ल अब चाहिँ अरू भिडियो क्याप्चर। उहाँ चाहिँ हाम्रो नयाँ मेम्बर हुनुहुन्छ साथीहरू।
हाई, उसरीको भ्लगमा कुरा गर्दैछु। लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला उसरीलाई।
साथीहरू यता हाम्रो फुपाजुहरू सबै अब बोकेर जाँदै हुनुहुन्छ, अब हेर्नुहोस् है त।
भारी ढकल कता हो यो?
उता पारी हाम्रो फुपाजु जानुभएको छ, यता चाहिँ बोक्दै हुनुहुन्छ साथीहरू।
हामी बस्ने मम्मी, हामी बस्ने हो, हामी बस्ने हो।
हाई भलकवाला,
Hello guys, okay bye bye. हामी जान्छ
लाइक सेयर गरिदिनु होला। ओके बाई, आजलाई बाई बाई।
लगिस मोबाइल।
उता पारीबाट आउँदै हुनुहुन्छ गाइज, म चाहिँ चाँडै आएको यता।
पहिला उनीहरू गयो बगानले वरिपरि राख्यो है भारी। त्यस्तै वरिपरि गराएर बालाभित्र गयो भने
हेलो गाइस, हामी चाहिँ भारी बोकेर जाँदैछौँ घरतिर। अनि
9 जना रहेछन् भारी। इसमारीको हाल्ने
खै त।
अगाडि तर मुखा नि लान्ती त ऊ नाम ल दुईटा मुखा भयो नि
त्यत्तिकै जानुभन्दा
लर्याङ लर्याङ।
ओए बाबु, यो बोतलले।
अटिन
बाबु दुईटा बोतल ल्यायो है।
हस्।
स्मारिका।
आम्बा। दामी घर फेरि कति पुरानो।
ए, म यो कान्छोको घर आयो कि अगाडि।
बोल्दै हो त्यस्तो भन्छ।
तर केही भएन अब।
त्यही सर्टहरू थिए बबिताका सर्ट लाउने।
एउटा कपडा त उता थैलो बोकेर त हिँड्नु पर्ने रहेछ।
अहिले त्यहाँ छ कि।
दिदीको भाइजूलाई आउनु होला क्या अहिले।
ओइ स्मारिका।
भान्जी।
सबै उतैबाट आयो है। आइहाल हेर बर्री सरी ल्याएर। एकछिन हाल्नु छैन बर्रे सबैले ल्याएर आउनु है यतै।
सल। म पनि अब खाना सुरु गर्नु पऱ्यो। हस् त, मिलौँला अहिले लन्च खाइभ्याएपछि।